मेरो श्रीमतीले समेत उनलाई छुट्याउन सकिनन्। हुन त आफ्नै जन्म दिने आमाले त छुट्याउन सक्नु भएन भने मेरो श्रीमतीले झन् कसरी छुट्याउन सक्नु? उनको मेरी श्रीमतीसँगै यौन सम्बन्ध पनि भएछ। त्यति मात्र होइन, छोराछोरी समेत भएछन्। 18 वर्षपछि घर फर्कँदा 6 जना छोराछोरी सहित श्रीमतीलाई अर्कैसँग भेटेपछि नयाँ ताजा खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज यही खबरको साथमा उपस्थित भएका छौं, जुन खबर हामीले उज्यालो अनलाइन मार्फत जस्ताको तस्तै साभार गरेका छौं। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। बुंगल नगरपालिका 8 का हिरा कामी अहिले 40 वर्षको हुनुभयो। 2034 सालमा जन्मनुभएका कामीले 2051मा 17 वर्षको उमेरमा गाउँ नजिकै रहेको बुंगल नगरपालिका 8 कै मंगल विकससँग विवाह गर्नुभयो। पञ्चे बाजा बजाएर दुलैलाई घर भित्र्याउनुभयो। हिरा कामी 2 वर्षको हुँदा नै उनका बुबा राईसिंहे कामीको निधन भएको थियो। हिराकी आमा सुन्दरी कामीले हिरालाई खुबै मेहनत गरी पालन पोषण गर्नुभयो। सुन्दरीको एउटै छोरा भएकोले हिराको बाल्यकाल राम्रो थियो। सुन्दरीले भन्नुभयो, बुढेसकालको सहारा नै मेरो एउटै छोरा हिरा थियो। घरमा खाना लाउन केही पनि थिएन। उहाँको जग्गा पनि उब्जने हुने खालको थिएन। अर्काको घरमा मागेर कसैको काम गरेर खानुपर्ने बाध्यता पहिलेदेखि नै थियो सुन्दरी कामीको। उब्जनी हुने जग्गाबाट 2 महिना समेत राम्रोसँग खाना पुग्दैनथ्यो। एक जोर नयाँ कपडा कहिले पनि फेर्न सकिएन। गाउँका कसै भाग्या भन्नेहरूले लगाएर फालेको कपडा दिएमा लगायो, नत्र फाटेकै कपडाले काम चलाउन पर्ने बाध्यता मेरो घरको थियो र अहिले पनि छ, सुन्दरीले भन्नुभयो। मेरो बुढा सामान्य बिरामी पर्नुभयो। उपचार गर्ने पैसा नै नभएका कारण हिरा 2-3 वर्षको हुँदा नै उहाँको निधन भयो। सुन्दरी कामी भन्नुहुन्छ, घरमा अरू कोही भएन, एउटै छोरा हिरा मात्रै बाँकी रह्यो। छोरालाई मैले खुबै माया गरी हुर्काएँ। छोरा ठूलो हुँदै गयो। छोराको विवाह गरेर मर्न पाए हुन्थ्यो, मेरो आत्माले शान्ति पाउँथ्यो होला भन्ने सोच मैले बनाए। छोराको 17 वर्षको उमेरमा नै विवाह गरिदिए। हिराले विवाह गरेपछि हिराकी श्रीमती मंगले पनि घरमा थपिइन्। घरमा खाना लाउन सबै कुराको समस्या थियो। त्यसैमाथि एकजना थपिएपछि झन ठूलो समस्या थपियो। सधैँ मागेर खानुपर्ने, कहिले भोक भोकै सुत्नुपर्ने बाध्यता हुन थाल्यो। गरिबीकै कारण समस्या सल्टाउन हिरा रोजगारीका लागि भारत जाने भए। गाउँमा केही काम पनि नमिल्ने, अर्काको काम गर्दा समेत खाना लगाउन समस्या हुने। बिहानदेखि बेलुकासम्म गाउँमा अर्काको काम गर्यो, बेलुका एक माना चामल वा अन्न लिएर घर आउन परेपछि हिरा रोजगारीका लागि भारत जान तम्सिए। हिराले विदेश गएर प्रशस्तै पैसा कमाउने सोच बनाएर भारत जाने योजना बनाए। विवाह गरेको महिना दिन भएको थियो। पैसा कमाएर घरमा खुसी भित्राउने सोचमा हिरा आफ्नै श्रीमती र जन्म दिने आमालाई छोडेर रोजगारीको खोजीमा भारततर्फ लागे। भारत गएर पनि भने जस्तो काम पाउन सकिन। हिराले भने, म कामकै खोजी गर्न थाले। धेरै पैसा कमाउने सोच्दा सोच्दै समय बित्दै गयो। भारतको पिथौरागढतिर काम गरेर आफूलाई खान मात्र ठिक्क हुन्थ्यो। न पैसा कमाउन सकियो, न घरमा खबर नै गर्न सकियो। पैसाको पछि दगुरेको म भारत गएको 5 वर्षसम्म त्यही भौतारी रहे। त्यत्रो समय मैले न परिवारसँग सम्पर्क गरे, न पैसा नै पठाउन सके। राम्रो रोजगारी पाउने आशामा हिरा भारतमा नै रोजगारीमा भौतारी रहे। फेरि पनि भारतमै राम्रो रोजगारीको खोजी गर्न थाले। गाउँघरका कसैसँग सम्पर्क नै भएन। मैले धेरै पैसा कमाएर एकैचोटि घर जाने भन्ने विचार बनाएको थिएँ। घर फर्कने सोच कुनै बेला आउँथ्यो। आमा र श्रीमतीको याद त आइ नै रहन्थ्यो। हिरा भन्नुहुन्छ, यत्रो वर्ष भारतमा बसेर घरमा के लिएर जाने, कमाई केही पनि छैन भन्ने सोच्थे। फेरि म आफ्नै मनलाई शान्त पार्थे र आफ्नो रोजगारीका लागि सधैँ भौतारी रहन्थे। मलाई घर जान मन त थियो, तर त्यहाँको दुःख सम्झन्थे अनि केही पैसा नलिई कसरी घर जाने भनेर झसङ्ग हुन्थे। जुन दिन धेरै पैसा कमाउला त्यो दिन घर जाउँला भन्ने मनमा लाग्थ्यो। हिरा कामीले भन्नुभयो, यस्तो सोच्दा सोच्दै मलाई समय गएको पत्तो नै भएन। 2051 सालमा घर छाडेर विदेश गएको गाउँमा मैले कसैलाई खबर नै गरिन। आमाले र मेरो श्रीमतीले गाउँलेलाई मेरो एउटै छोरा हरायो, खोजिदिनु पर्यो भन्दै सबैसँग हारगुहार गर्न थाल्नु भएछ। घरको एक्लो छोरा म, खोजी गर्नु स्वाभाविकै हो। गाउँका आफन्तले पनि खोजी गर्न थालेछन्। मलाई जानकारी सम्म भएन।
मलाई कसैले भेटाएनन्। गाउँले खोजी गर्दै गर्दा मेरै अनुहार र हाइटसँग मिल्ने एकजना भारतमै फेला परेछन्। गाउँकाले हिरा त हामीले फेला पार्यौं भनेर आमालाई खबर गर्नुभएछ। गाउँकै आफन्तहरूले तिनै मान्छेलाई जबरजस्ती तिमी हिरा नै हौ भनेर भन्न थालेछन्। मेरो जस्तै अनुहार र हाइट मिल्ने त्यो मान्छेको घर बैतडी रहेछ। उनी पनि म जस्तै दलित रहेछन्। उनको पनि घरमा आर्थिक समस्याकै कारण रोजगारीका लागि भारत गएका रहेछन्। उनले म हिरा होइन भन्दै थिए रे, तर तिमी हिरा नै हौ, तिम्रो श्रीमती आमा मात्रै घरमा छन्, उनीहरू तिम्रो प्रतीक्षामा छन्, तिम्रो बाटो हेरेर बसेका छन्, 5-6 वर्षमा नै कस्तो घर भुलेको भनेर उनलाई मेरो घर फर्काएछन्। आमाले पनि छोरालाई घरसम्म ल्याइदिनु भनेर गाउँका मान्छेहरूसँग हार गुहार नै गर्नुभएछ। नक्कली हिराले मेरो घर बैतडी हो भन्दा समेत यसले घर व्यवहार समेत त्याग्न खोजेछ भनेर घर ल्याएछन्। आमाले पनि नक्कली छोरा छुट्याउन सक्नु भएछ। उसलाई नै आफ्नो छोरा स्वीकार्नु भएछ। यति लामो समयसम्म भारत गएर सबै कुरा बिर्सिएछ भन्ठानेछन् गाउँलेहरूले। गाउँलेका नजरमा त ऊ मानसिक समस्या भएका कारण उसले आफू हिरा नभएको भन्या होला भन्ने लागेछ। गाउँका कुनै व्यक्तिले पनि सक्कली र नक्कली हिरा छुट्याउन सकेनछन्। नक्कली हिरा बनेका बैतडीका ती मानिस नै मेरो घरमा बस्न थालेछन्। घरमा बसेको 1-2 वर्षपछि गाउँका केही मान्छेले अलिक शंका गर्न थालेछन्। मेरो आँखाको रङ कालो थियो, उनको सेतो रहेछ। गाउँका मान्छेले तिम्रो आँखाको रङ कालो थियो, सेतो कसरी भयो भनेर सोधेछन्। नक्कली हिराले आफ्नो आँखामा औषधि हालेको भनिदिएछन्। त्यति भएपछि फेरि सबैले विश्वास गरे अनि बैतडी घर भएका ती नक्कली हिरा मेरै घरमा बस्न थालेछन्। उनले घरको सम्पूर्ण जिम्मेवारी सम्हालेछन्। मेरो श्रीमतीले समेत उनलाई छुट्याउन सकिनन्। हुन त आफ्नै जन्म दिने आमाले त छुट्याउन सक्नु भएन भने मेरो श्रीमतीले झन् कसरी छुट्याउन सक्नु? उनको मेरी श्रीमतीसँगै यौन सम्बन्ध पनि भएछ। त्यति मात्र होइन, छोराछोरी समेत भएछन्। म भारतमै थिएँ। मेरो सपना पैसा कमाएर घर जाने र परिवारलाई खुसी बनाउने नै थियो। भारतमा गएर काम गरे पनि कहिले ठेकदारले पैसा नदिने, कहिले साउले ठग्ने, धेरै दुःख पाएँ भारत पसेर। सुखी हुन्छु र सुख भेट्याउँछु भनेर भारत गएको म आफैले उतै दुःख पाउन थाले। जति काम गरे पनि कहिले तलब नपाइने, कहिले ठेकदार त कहिले साउले पैसा नदिने हुँदा हुँदा भारतमा खाना बस्न नै ठिक्क हुन थाल्यो। खाना बस्न नै समस्या भएपछि मैले घर नै फर्कने मनसाय बनाए। अब जे भए पनि घरमै जान्छु भन्ने विचार आयो। सिस्नो नै खाए पनि आफ्नै गाउँमा परिवारको साथमा खाँदा आनन्द आउने सोच बनाए। त्यसपछि म 2069 सालमा घर फर्किएको हुँ। म सिधै मेरो आफ्नै घरमा पुगे। घरमा म जस्तै अर्को मान्छे छ। म धेरै अचम्ममा परे। मैले कोही पाहुना होला भन्ठाने। घरमा केटाकेटी समेत देखेपछि म झनै अचम्ममा परे। शंकालाई केही शान्त पार्दै कोही आफन्त आमालाई सहयोग गर्न आएका होलान् भन्ठानेर म घरमा नै गएँ। आमालाई ढोक गर्छु त आमाले चिन्नु नै भएन। उल्टै तिमी को हौ बाबु भन्नुहुन्छ। म अचम्ममा परे। अनि मैले आमालाई म तपाईँकै छोरा हुँ भन्दा आमाले पत्याउनु नै भएन। को आएछ भनेर ओल्लो पल्लो घरका मान्छे पनि जम्मा भए। होइन तिमी को हौ, कहाँबाट आएको? उल्टै गाउँलेले मलाई नक्कली हिरा आयो भनेर घरमा नै बस्न नदिने भए। त्यसपछि म 2-4 दिन अरूकोमा श्रम गरेर बस्न थाले। घरमा बस्न नदिएपछि म बाध्य भएर गाउँलेकोमा श्रम गरेर बस्न थालेको थिएँ। जसरी भए पनि मलाई आफू हिरा भएको चिनाउनु थियो, त्यसैले म नजिकैको घरमा श्रम गरेर बसे। त्यसपछि गाउँका मान्छेलाई सबै कुरा भने। मेरो नाम हिरा हो। म भारत जाँदा गाउँका सबै साथीहरूसँग गएको थिएँ। मेरो विवाह हुँदा म 17 वर्षको थिएँ। म सानैमा गोरु गोठालो जाँदा गाउँका यी साथीहरूसँग जान्थे। जन्मदेखि आफूलाई याद भएको सबै कुरा गाउँलेका अघि प्रष्ट भने। त्यसपछि सबै अल्ल मल्ल परे। बुंगल नगरपालिका भरिका मान्छेहरू मलाई हेर्नका लागि घरमा नै आउन थाले। 4-5 दिनसम्म भिड नै लाग्यो। अनि बैतडी घर भएका नक्कली हिरा बनेर मेरो घरमा बसेका मान्छे र मलाई सँगै राखेर गाउँका राजनीतिक दलका अगुवा, समाजसेवी सबै गाउँलेले सोचबुझ गरे। त्यसपछि नक्कली हिराले आफ्नो घर बैतडी भएको स्वीकारे। मैले घरमा बस्न पाएँ। त्यति बेलासम्म मंगली र नक्कली हिराले 2 छोरा र 4 छोरी जन्माइसकेका थिए। मैले विवाह गरेको श्रीमती भए पनि मबाट छोराछोरी भएका थिएनन्। त्यति मात्र होइन, उनीहरूले मेरो आमाबाट नागरिकता लिइसकेका रहेछन्। नक्कली हिरालाई गाउँलेले विदाई गरे। यस्तो छ सक्कली र नक्कली हिराको अहिलेको सम्बन्ध। नक्कली हिरा अहिले पनि बझाङको बुंगल नगरपालिका सक्कली हिरासँग फोन सम्पर्क गर्नुहुन्छ। उनीहरूको हेलो हाई भइरहन्छ। बैतडीबाट फोन गरेर घरको हालखबर, आमाको हालखबर र आफन्तहरूको हालखबर सोधपुछ गर्ने गरेको यहाँका बझाङका हिरा बताउनुहुन्छ।
नेपालमा घटेको यो दुर्लभ अचम्म लाग्दो घटना तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।